यो ठ्याक्कै राजनीति पृष्ठभूमितिर जाँदाखेरि ठ्याक्कै यसको उथल पुथल भइरहेको अहिलेको राजनीति, भदौको 22-23ले जुन एउटा कायापलट गरेको बेला, अब यहाँ हजुरलाई मैले ठ्याक्कै लाएर सोध्नु मन लागेको कुरो है, अब हजुरलाई अन्यथा लाग्दैन भने 2072 सालको संविधानले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ कि बनाउँदैन?
होइन, 2072 सालको संविधान अन्तर्गत नै उहाँले पार्टी दर्ता गर्नुभएको छ, सर्वसंस्कृति पार्टी। र समानुपातिक के छ भने अहिलेसम्मको ट्रेन्डमा कुनै पनि पार्टीले बहुमत ल्याएको देखिँदैन।
हजुर
बहुमत नल्याउँदाखेरि कुनै न कुनै 138 सिट पुऱ्याएर जानुपर्ने हुन्छ।
हजुर
138 सिट पुऱ्याउनलाई कुनै न कुनै पार्टीसँग फेरि राष्ट्रवादी पार्टीहरू त आउला नै त्यहाँनिर गणगणित पुऱ्याएर उनीहरूसँग सहकार्य गरेर उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हजुर
किनभनेदेखि 32 सिटको प्रचण्डले होइन लक्की नम्बर भन्दै होइन उहाँले पटक पटक
हजुर। अब त्यतातिर त नजाउनु सर, 32 सिटको प्रचण्डले प्रधानमन्त्री बनाइराख्दाखेरि त तपाईँको चाहिँ 93 94 सिट ल्याउने एमाले काङ्ग्रेसले त आकाश हेरेर बसेको थियो नि, होइन र सर?
हो, त्यति होइन, त्यो चाहिँ तपाईँको 72 सालको संविधानको बाध्यता थियो क्या। फेरि 72 सालको संविधानले के भन्छ, कोरम पुऱ्याएर 138 पुऱ्याएर मात्रै गर्नुपर्ने भएकोले त्यो स्थिति भएको हो।
हजुर
तपाईँले हेर्नु भने 72 सालको संविधानले समानुपातिक कुराहरू राखेको छ, त्यो समानुपातिक चाहिँ परिवारवादमा बनाउने खालको त होइन।
हजुर। समानुपातिक प्रणाली भनेर नेपाली शब्दकोशमा भन्ने हो भने त कुनै पनि भूभागमा त्यो जातिले त्यो ठाउँमा चुनाव प्रत्यक्ष लड्नु नसक्ने, उसलाई भोट नआउने ठाउँ छ, अल्पमतमा छ भने उसलाई चाहिँ टिकट दिएर समानुपातिक प्रणालीमा हालेर त्यो मान्छेलाई चाहिँ आफ्नो निर्णायक भविष्य बनाउनुको निम्ति, त्यो जनसङ्ख्यालाई को कुरा गर्नुको निम्ति, त्यो मुद्दालाई त्यहाँ संसद भवनसम्म लैजानको निम्ति बनाएको होला नि, होइन सर? तर यहाँ त अलिकति छ्वास्स हेर्दाखेरि जसले प्रत्यक्षमा जितेर गयो मन्त्री भयो, उसैको स्वास्नीलाई चाहिँ तपाईँको चाहिँ समानुपातिक प्रणालीमा संसद बनाउने नीति छ, यसलाई अन्त गर्नुपर्छ कि पर्दैन सर?
यसमा त यहाँलाई मैले रोकेँ। यहाँ के भने तपाईँले संविधानको व्याख्या गर्नुभयो। संविधानमा के छ भने समानुपातिक कसलाई दिने भनेदेखि सीमान्तकृत वर्ग, त्यहाँ मूल निवासी जनजाति भनेको होस्, दलित होस्, महिला होस्, मधेसी होस्, मुस्लिम होस्, थारू होस्, होइन यस्तो विभिन्न समुदाय छ नि।
हजुर
अनि अब त दुर्गम क्षेत्रको होस्, त्यो पनि छ नि त। यी सबैलाई प्रतिनिधित्व हुने गरी गर्नु भनेको त्यो के अरे सही मनसायले गरेको। तर यहाँ के भने दुर्गम क्षेत्रको पनि सामन्तलाई ल्याएर हाल्ने, महिलालाई पनि श्रीमती ल्याएर हाल्ने, साली हाल्ने, लभर प्रेमिकालाई हाल्ने भने यो चाहिँ के भने महिला भनेको त त्यो सीमान्तकृत महिला हो नि त।
आउने आउने हजुर,
त तपाईँले भनेको त्यो ल्याएर हाल्ने कि त्यहाँ त्यो प्रेमिकालाई एउटा परिवारको हाल्न पाइँदैन भने त्यो लेखेको छैन। नलेखेपछि त्यसको दुरुपयोग गरे। दलित भने दलितभित्रको पनि को चाहिँ अलिकति दलितभित्रको पनि त्यो अलिकति भन्ने दलितभित्र पनि छुवाछुत राख्ने चलनहरू छ नि त, त्यसभित्रको पनि अलिक ठुलो जातको मान्छेलाई ल्याएर हाल्ने हो।
एकदम उसले बोल्नु सक्ने, गर्नु सक्ने व्यक्तिलाई चाहिँ लगेर त्यहाँ राखिन्छ।
जसलाई चाहिँ उसलाई चाहिँ प्रत्यक्षमा राखे पनि जित्न सक्छ।
जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि मिन सुब्बाले चाहिँ पाउँछ क्या, मिन विश्वकर्माले चाहिँ पाउँछ भनेको उहाँ त्यस्तो लङ्गडै दलित समुदायमा पर्छ नि त सर।
त्यही भनेको मैले त्यो भन्नु मैले मिलेन, किन तपाईँले त्यहाँ क्लियर लेखिदिनु भएन नि। जस्तै तपाईँलाई बताइदिन्छु, दलित समुदायलाई यति पर्सेन्ट भनेर तोकेको छ होइन, तर दलित मध्येको 35% चाहिँ मधेसी दलित छ नि त, तर दलित आयोगमा एउटा पनि मधेसी छैन।
हजुर हजुर, छैन।
अनि भनेपछि समानुपातिक त खोइ भयो त, समावेशी खोइ भयो त भन्दाखेरि के छ भने गलत दलित मात्रै लेखेको छ नि, त्यहाँ मधेसी दलितलाई पनि देऊ है भनेर लेखेको छैन भनेर उनले त्यसलाई दुरुपयोग गरे। भनेपछि अहिले पनि संविधानमा भेग रूपमा शब्दहरू लेखेको छ, त्यसलाई कङ्क्रिट पारेर वैज्ञानिक रूपमा सबैले समानुपातिक पाउने गरी गयो भने यो संविधान ठिक हो। त्यो चेन्ज गर्नु संविधानमा, त्यही भएर संविधानमा त्यही कुरा चेन्ज गर्नको लागि त हर्क साम्पाङ जस्तो व्यक्तित्व चाहियो भन्नु खोजेको त हो। अब त्यसो भएपछि तपाईँले हो, मैले तपाईँलाई दलितको इक्जाम्पल दिइहालेँ होइन, त्यस्तै छ। तपाईँले हेर्नुभयो भने जहाँ पनि जुन पनि सेक्टरमा आफ्नो नजिकको मान्छे को हुनसक्छ, झोलेलाई अथवा त्यो वरिपरि घुमिराख्नेलाई मात्रै त्यसबाट ल्याएर टक्क ल्याएर राख्ने, छनौट गर्ने तरिका नै गलत छ। यी सबै कुराले गर्दाखेरि त्यो संविधानपछि नै मान्छे छिटो दूर दूर गर्न थाल्यो नि त। अहिले संविधानै गलत रहेछ भने संविधान गलत होइन, संविधान शब्द हेर्ने भने राम्रो छ, तर त्यहाँ त्यसलाई गलत प्रयोग गरेकोले संविधान कसको हातमा पर्यो भने बाँदरको हातमा नरिवल पऱ्यो भने के हुन्छ?
न त्यसले खानु सक्छ न त्यसले केही गर्न सक्छ।
के सक्छ हो, त्यस्तै पऱ्यो। त्यो चाहिँ बाँदरको हातमा नरिवल पऱ्यो जस्तो संविधान चाहिँ जसले त्यो संविधानको सही प्रयोग गर्नु पर्ने शक्ति त्यो ल्याकत भएको मान्छे चाहिन्थ्यो नि, त्यसको अभाव भए। म के भन्ने गरेको छु भने नेपालको नेता लिडर कस्तो भयो भने पुरानो लिडर तपाईँले हेर्नुभयो भने केही निर्णय गर्नु पऱ्यो भने अमेरिकाले के भन्ला, चिनले के भन्ला, भारतले के भन्ला, उनीहरूसँग अर्डर लिएर मात्रै गर्ने खालको नेता हामीलाई चाहिएको हो र होइन नि त। त्यो चाहिँ त्यो हाम्रो नेता त्यस्तो भयो। अर्को के भयो भने कुनै काम गर्नु पऱ्यो भने लास्टमा गएर यसमा कति कमिसन आउँछ भनेर सोध्छन् अरे क्या।
हजुर
के बन्ने सरकारहरूको त्यो कमिसनको सिन्डिकेटलाई तोड्नको लागि हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छे, देशभक्त मान्छे कमिसन खाने होइन कि त्यसलाई उनीहरूलाई चाहिँ के भने सित्तैमा काम गराउनु पनि सक्ने एउटा त्यो टेक्निक क्षमतावान मान्छे चाहियो भन्ने कुरा भएर जसले कमिसन खाने स्वभावको छ, जो विदेशीको इसारा मात्रै नाच्छ, जो चाहिँ सामन्ती प्रवृत्तिको छ, मान्छेसँग फेस टु फेस गर्न चाहँदैन, त्यस्ता मान्छेहरूलाई अब स्वतन्त्र बनाउनुपर्छ र जो तिनटै कुरा गर्दैन, सामन्ती प्रवृत्ति पनि छैन, कमिसनको चक्करमा पनि छैन र देशभक्त राष्ट्रभक्त मान्छे हो, त्यसलाई त अब मैले चिनाउनै परेन।
हजुर क्षमतावान हुनु पर्यो।
जनताले सोसियल मिडियामा जुन आइरहेको छ समाचारहरू, भनाइहरू मान्छेको, त्यसबाट जनताले निदो गरिसक्यो। त्यही भएर मैले भनेको समानुपातिकमा 50 लाखको हाराहारीमा म त दार्चुलादेखि ताप्लेजुङसम्म मान्छेसँग मेरो छलफल हुन्छ, गफ हुन्छ, हेर्नुहोस् कुराकानी हुन्छ, मलाई फोन गर्छन् मान्छेहरूले।
हजुर
यसो हेर्दाखेरि 50 लाखको हाराहारीमा हर्क साम्पाङजीले नेतृत्व गरेको पार्टीको समानुपातिकको मात्रै भोट आयो भने अरू जता जान्छ भने एउटा चाहिँ राष्ट्रवादी दिनैपर्छ कि देशको माया, नेपाल आमाको माया गर्नको लागि एउटा भोट चाहिँ
हजुर दिनुपर्छ।
दिनुपर्छ भन्ने भयो भने 50 लाखको हाराहारीमा भोट आयो भने त्यस पछाडि त त्यो पार्टीले, मैले त के भनेको छु भने घन्टीको धेरै फेसबुकमा प्रचार हुन्छ, तर ग्रासरुटमा गाउँघरमा सङ्गठन गर्ने जुन भुइँ मान्छेहरूको डाँडा पाखा भोगेका अनुभव लिएका हर्क साम्पाङजीको चाहिँ घन्टीको भन्दा बढी भोट आउने चान्सहरू छ।
हजुर हजुर
तर त्यसलाई के गर्नुपर्छ भने चुनाव हो, चुनावमा त अनेक साम दाम दण्डहरू सबै प्रयोग हुन्छ।
हजुर
हो, त्यस्तो बेलामा चाहिँ जो हर्क साम्पाङका समर्थकहरू शुभचिन्तकहरू हुनुहुन्छ उहाँले चाहिँ के गर्नु पर्यो भनेदेखि देश विकास गर्नु छ, अरूलाई पटक पटक दियौँ देश विकास भएन। अब एउटा नेपाली ठिटोले, नेपाली केटोले, नेपाली एउटा जिद्दी गरेर आएर एउटा वाद यो प्रयोग गर्छु, यो भिजन लिएर गर्छु भनेर गरेको छ भनेदेखि उसको प्रयोग पनि प्रयोगात्मक गरेर हेरौँ नि, किनभने उहाँले गरेको प्रयोग अनुभव पनि भइसकेको छ, धेरै ठाउँ प्रयोग गरेर त्यसको रिजल्ट पनि ल्याइसक्नु भएको छ।
होइन,
केपी ओलीले 10 करोडमा गर्ने काम, शेरबहादुर देउवाले 10 करोडमा गर्ने काम उहाँले 1 करोडमै गरिदिनुहुन्छ, तर उनीहरूभन्दा क्वालिटी गरिदिनुहुन्छ। यो भनेर होइन क्वालिटी गरिदिनु, त्यो भइसक्यो भने लागत प्रभावकारीको सिद्धान्त पनि उहाँले बुझ्नु भएको छ।
क्वालिटी
अब त्यस्तो हिरा मान्छे भन्छ कि हामी चाहिँ, त्यस्तो व्यक्तिलाई हामीले के गर्नु पर्यो भनेदेखि उहाँको सिद्धान्तलाई, अब उहाँ त राजनीतिक व्यक्ति हुनुभयो, सामाजिक अभियन्ता पनि हो, त्यसबाट आउनुभएको, तर उहाँले त्यो हर्कवाद जुन भनेर उहाँले भिजन ल्याउनु भएको छ, त्यो वादको पुरा हो। जस्तै म एउटा बिजय मिश्र हुनको लागि, एउटा मानव हुनको लागि टाउको, हात, खुट्टा सबै चाहियो नि त, अनि म बिजय मिश्र भयो नि त। त्यसरी हर्कवाद बन्नको लागि त्यसको राजनीतिक भिजन के, त्यसको आर्थिक भिजन के, त्यसको सोसियल भिजन, सामाजिक भिजन के, त्यसमा तपाईँले गर्ने पर्यावरणको लागि के, त्यसमा तपाईँले हेर्नुभयो भने टेक्नोलोजीमा के, यो सबै कुराहरूलाई मिलाएर अनि वैदेशिक सम्बन्धमा कस्तो, यी सबै कुराहरू मिलाएर, जस्तै उहाँले भनेको तपाईँ सुन्दै हुनुहुन्छ, सहरले के भने मित्रता तोड्यो क्या, गाउँले मित्रता, छिमेकीहरू कुदेर आउँछन् केही भयो भने, सहरमा चाहिँ छिमेकी एउटै घरमा बस्ने डेरावाला पनि थाहा हुँदैन के भयो भनेर।
जोडे
अनि त उहाँले के भने त्यो मित्रताको भावना, सामाजिक दायित्व, उत्तरदायित्वको भावना, कर्तव्यको भावना, कुनै पनि काम सामूहिकले गर्दाखेरि कुनै पनि कामप्रति ममता होस् भन्ने भावना। हर्क साम्पाङले गरेको कुनै पनि विकासको काममा केही हुने बित्तिकै, खट्याक्क केही हुने बित्तिकै मान्छे पुगिहाल्छन्, ए बनाउँदा हामी पनि थियौँ भनेर, त्यस मर्मत सम्भार गरेर फेरि ठिक्क छिटिक्क बनाइहाल्छन्। तर सरकारले दिएको बजेट के भन्छ भने एउटा चापाकल हुन्छ नि, तर त्यो हाले पनि त्यसको वासर बिग्रियो भनेदेखि सरकारले आएर हालिहाल्छ नि, म किन हाल्ने भनेर बस्छन् क्या मान्छेहरू, किन त्यसलाई ममता नै हुँदैन क्या।
बुदागत गइरहेका छौँ हामी, कार्यक्रममा प्रत्यक्ष हामी कुराकानी गरिरहेका छौँ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि 2007 सालदेखि जन्मेका कम्युनिस्टको कुरा गरिरहेका छौँ अहिले हामी। जहाँसम्म लाग्छ मलाई तपाईँले जुन तपाईँको ओठदेखि निस्केका शब्दहरू छन्, कम्युनिस्टलाई चाहिँ एकदम पक्रेका खालका कुराहरू छन्। अब कम्युनिस्ट नेताहरूको कुरा गर्दाखेरि एमाले भए, माले भए, माओवादी भए, फुटेर टुक्रा टुक्रा भए, यी कम्युनिस्टका टाउकोलाई जोडेर हेर्दा मनमोहन अधिकारी, प्रचण्ड, केपी शर्मा ओली र हर्क साम्पाङमा तपाईँको मनमा लागेको कुरो र कम्युनिस्ट चाहिँ यो नेता हो भनेर भन्दा एकजनालाई भन्नुपर्दाखेरि कसलाई चाहिँ कम्युनिस्ट भन्नुहुन्छ तपाईँ?
एकजनालाई भन्नु मिलेन, हेर्नुहोस् है तपाईँलाई भन्नु, मैले चाहिँ त्यो कम्युनिस्टको सिद्धान्त बोकेर हिँडेको चाहिँ एकजना तपाईँले हेर्नु भने भक्तपुरको नारायणमान विद्युत छे, जसले समाजवादलाई प्रयोग पनि गर्नुभएको छ। गाउँतिर जानुभयो भने म त्यो गाउँ घुमेको छु, प्रत्येक घरको मान्छेलाई प्राविधिक शिक्षा पढ्न लगाएर, फ्रीमा पढ्न लगाएर उहाँले सब एउटा घरमा ओभरसियर, इन्जिनियर, अयब, त्यो हेल्थ असिस्टेन्ट सबै तयार गर्नुभएको छ। त्यो पहिले एकदम दुःख गरेर बसेको घरमा अब त्यो दोस्रो तेस्रो पुस्ताको केटाकेटीहरू उनीहरू टेक्नोलोजीमा धेरै अगाडि बढेछ। अब त्यसले पुरा समाज नै एकदम परिवर्तनशील बनाएको छ। त्यो समाजवादको प्रयोग उहाँले गर्नुभएको छ नि जुन, त्यसले गर्दा म उहाँलाई चाहिँ मान्दछु। एउटा चाहिँ मोहन वैद्य, हट्टपापी छुट्टै बसौँला भन्ने खालको के, संविधान सभामा जानुभयो धेरै महिना बस्नु भन्दा यो त के रहेछ भनेदेखि खसीको टाउको देखेर कुकुर मासु बेच्ने ठाउँ रहेछ यो त भनेर उहाँले के गर्नु भने मलाई चाहिएन संविधान सभा सदस्य छोडिदिनु भयो है, उहाँले छोडिदिनु भयो नि त।
हजुर
तर म सिद्धान्त चाहिँ डगमगाउँदिनँ भन्नुभयो, त्यसरी बस्नुभयो। त्यसले गर्दा दुईजना हो। तर अब त्यो दुईजना चाहिँ एकजना चाहिँ अब सिद्धान्त मात्रै छ, पुरै गर्न पाउनु भएन मोहन वैद्यले, हाम्रो भक्तपुरमा पुरै गर्नुभएको छ नारायण विजुचेले। तर कम्युनिस्ट नभए पनि कम्युनिस्टको क्रान्तिकारी स्वभावलाई बोकेर होइन, त्यसलाई चाहिँ यसरी हामीले श्रम गरेर होइन, श्रमदान गरेर पनि आफै श्रम पनि गर्ने, श्रमदान दुइटै गरेर हामीले देश बनाउन सक्छौँ भनेर जुन धरानमा नमूना देखाउनु भएको छ हर्क साम्पाङजीले, त्यसलाई कम्युनिस्टहरूको बिच यो विचार भन्ने भन्नुभयो मान्छेहरूले, कम्युनिस्टबाट यस्तो हुन्छ भनेर। यो कम्युनिस्ट सहकारीको सिद्धान्त पनि हो नि त, फेरि यो सहकारीको सिद्धान्त पनि सबै मिलेर गर्नुपर्छ भन्ने पनि हो नि त।
हजुर
हो, यो कम्युनिस्टको कुनै सिद्धान्तभित्र यो छ, तर त्यो कम्युनिस्टको सिद्धान्त तपाईँले जुन भन्ने हुन्छ त्यसमा मान्छे काटेर गर्नुपर्छ भन्छ, तर हर्क साम्पाङले मान्छे काट्ने कुरा गर्नुभएको छैन नि त, त्यसो के फरक छ नि त होइन। यो कुरा तपाईँले गर्नुभयो भने के देखिन्छ भनेदेखि यसका लागि तपाईँले के गर्नु पऱ्यो, कम्युनिस्टको अब छोडिदिनुहोस्, कम्युनिस्टको मान्छे काटेर मान्छेलाई गाली गरेर तह लगाएर चन्दा उठेर लुटेर डढाएर गर्ने भन्दा होइन कि, तर सामूहिक प्रयासबाट काम गर्न सकिन्छ भने त्यसभित्रको केही राम्रो पक्षहरूलाई उहाँले मैले भनिहालेँ अघि नै पनि, हर्क साम्पाङजीले सबै वादहरूको नराम्रो कुराहरूलाई छोडिदिनु भएको छ।
हजुर
राम्रो के हुन्छ र नेपालको माटो सुहाउँदो के हुन्छ त्यसलाई मात्रै कसरी पुरस्कृत गरेर लाने। हिजो अस्ति किन परिवर्तन आफै परिवर्तनशील छ, हेर्नुहोस् संसारमा परिवर्तन आफै परिवर्तनशील छ, तर परिवर्तन गर्ने तत्त्वहरू पनि परिवर्तनशील छ क्या। हो, त्यसो भएकोले हर्क साम्पाङ अहिलेको माग हो क्या, अहिलेको युगको अहिलेको अवस्थाको माग भनेको हर्क साम्पाङ हो।
हजुर,
अब नेपाल आमाले पनि सधैँ एउटा सच्चा सपुत्र जन्माउँदैनन् होइन, युगमा एकपटक एक दिन आउँछ, एक होइन एक दिन मात्रै आउँछ भने जस्तै एउटा छोरा जन्माइदिनु भएको छ।
धन्यवाद।
अब यसको तपाईँहरूले बुझ्न सक्नु भएन भने त जनतालाई आफूलाई कसैको दास बनाएर राख्न चाहनुहुन्छ भने मैले के भन्न सक्छु र? मैले के भन्न सक्छु भने भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन भन्ने कुरा हो। यति भनेपछि आ गर्दा अलङ्कार बुझ्ने भइसकेको छ नेपाली जनताहरू, पहिले जस्तो बेकुफ छैनन् है तपाईँले हेर्नु। त्यसैले नेपाली जनताले पक्कै पनि न्याय गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
दर्शकवृन्दहरू, सधैँ चाहिँ म मेरो फ्रेममा मैले आज पनि निम्ताएको व्यक्ति आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बिजय मिश्र ज्यू हुनुहुन्छ। हामीसँग कुराकानी गर्नलाई उहाँ हाम्रो फ्रेममा बसिराख्नु भएको छ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
हस्, धन्यवाद।
काठमाडौँदेखि यहाँसम्मको यात्रामा केही न केही त सोचेर पक्कै पनि धरान आउनु भएको छ। यो कतिपटक धरानको यात्रा हो सर?
होइन, धरान त म धेरै पटक आएको, किनभनेदेखि विराटनगरमा महेन्द्र मोरङ क्याम्पसमा म 13 वर्ष पढाएको हो क्या त्यहाँनिर।
हजुर
त्यसो भए धरानको सबभन्दा पहिले तपाईँलाई घटना सुनाउँदा याद हुने घटनाहरू चाहिँ 41 सालतिर जुन यहाँनिर गान्धी श्रेष्ठको मृत्यु भएको थियो नि गोली लागेर, त्यतिखेर गान्धी श्रेष्ठलाई गोली लागेको दिनको भोलिपल्ट म चाहिँ त्यो महेन्द्र मोरङ क्याम्प त्यतिखेर क्याम्पस पढ्थेँ, आइएससी पढ्थेँ विराटनगरमा।
हजुर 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 हजुर
अनि त्यहाँबाट यो यहाँको माहौल हेर्न आएको थिएँ, राजनीतिक माहौल हेर्न म त्यहाँ आएको थिएँ। फर्स्ट यो आएको चाहिँ राजनीतिक रूपमा पनि यो ठाउँको योगदान छ भनेर। अर्को तपाईँले हेर्नु नि, हामी भेरिटार जाँदा धनकुटा जाँदा यहाँ पस्थ्यौँ नि त, यहाँको तरकारी लिएर विराटनगर जाने कुरामा त्यो हुन्थ्यो होइन।
हजुर हजुर
तर पछिल्लो समय अहिले म आएको चाहिँ यो हर्कवाद जुन भनेको छौँ नि, 1.5 वर्ष अगाडि हाम्रो अहिलेको मेयर साहब हर्क साम्पाङज्यूसँग काठमाडौँमा भेट भएको थियो।
हजुर
उहाँ र म बसेर एउटा इन्टरभ्यू गरेको थिएँ। उहाँलाई मैले के भनेको थिएँ भनेदेखि तपाईँको हर्कवाद बन्न सक्छ है, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने छ। सामूहिक प्रयासले क्वालिटीको काम गर्न सकिन्छ, थोरै खर्चमा धेरै राम्रो कामहरू गर्न सकिन्छ। यो त नयाँ एउटा सिद्धान्त बन्छ, त्यसैले हर्कवाद बनाउनुहोस् भनेर भनेको थिएँ। अनि उहाँले घोषणापत्रहरूमा हर्कवाद लेखिसकेपछि मैले त्यो हर्कवादको बारेमा उहाँले बोलेका कुराहरू अथवा उहाँका डकुमेन्टहरू हेरेर बनाउने एउटा ढाँचा बनाइसकेको थिएँ। तर के भन्छ, कुनै पनि वाद लेख्दाखेरि त्यो अलि एकाडेमिक रूपमा प्रुफ भयो भने, विश्वको युनिभर्सिटीहरूमा त्यो पढाइ भयो भने, जस्तै मार्क्सवाद, लेनिनवाद, माओवाद विश्वको युनिभर्सिटीमा पढाइ हुन्छ नि त, हर्कवाद किन पढाइ नहुने भनेर मेरो दिमागमा क्लिक गरेर अनि त्यसलाई एकाडेमिक रूपमा त्यसलाई प्रुफ गरेर लेख्नको लागि के हुन्छ भनेदेखि तपाईँलाई थाहा छ मेथोलोजी जुन प्रयोग हुन्छ नि त, जस्तै तपाईँले के हुन्छ भनेदेखि कुनै पनि रिसर्च गर्दाखेरि अब्जर्भेसन गर्नुपर्ने हुन्छ, हेर्नुहोस् क्वेसनायर बनाउनु पर्ने हुन्छ, इन्टरभ्यू गर्नुपर्ने हुन्छ, फोकस ग्रुप डिस्कसन गर्नुपर्ने हुन्छ। अनि स्रोतहरू कति प्रकारका हुन्छ, प्राइमरी सोर्सहरू जुन छ नि, डकुमेन्टहरू, चिठी पत्र, म्यानुअल बुकहरू, यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस पछाडि सेकेन्डरी सोर्स भनेको चाहिँ पब्लिस भइसकेको, जस्तै उहाँ घोषणापत्रहरू छ नि, यी सबै कुराहरूको अध्ययन गर्ने क्रममा यहाँ अवलोकन गर्न धरान नआए त सम्भवै छैन।
हजुर हजुर हजुर, हजुरले यो ठ्याक्कै भन्दै गर्दाखेरि अब हजुर त एउटा प्रोफेसर भइसक्नु मान्छे, अब यो ठ्याक्कै राजनीति पृष्ठभूमितिर जाँदाखेरि ठ्याक्कै यसको उथल पुथल भइरहेको अहिलेको राजनीति, भदौको 22-23ले जुन एउटा कायापलट गरेको बेला, अब यहाँ हजुरलाई मैले ठ्याक्कै लाएर सोध्नु मन लागेको कुरो है, अब हजुरलाई अन्यथा लाग्दैन भने 2072 सालको संविधानले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ कि बनाउँदैन?
किनभने हेर्नुहोस्, 2072 सालको संविधान अन्तर्गत नै उहाँले पार्टी दर्ता गर्नुभएको छ, श्रम संस्कृति पार्टी। र समानुपातिक के छ भने अहिलेसम्मको ट्रेन्डमा कुनै पनि पार्टीले बहुमत ल्याएको देखिँदैन।
हजुर
बहुमत नल्याउँदाखेरि कुनै न कुनै 138 सिट पुऱ्याएर जानुपर्ने हुन्छ।
हजुर
138 सिट पुऱ्याउनलाई कुनै न कुनै पार्टीसँग फेरि राष्ट्रवादी पार्टीहरू त आउला नै त्यहाँनिर गणगणित पुऱ्याएर उनीहरूसँग सहकार्य गरेर उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हजुर
किनभनेदेखि 32 सिटको प्रचण्डले होइन लक्की नम्बर भन्दै होइन उहाँले पटक पटक
हजुर। अब त्यतातिर त नजाउँ न सर, 32 सिटको प्रचण्डले प्रधानमन्त्री बनाइराख्दाखेरि त तपाईँको चाहिँ 93 94 सिट ल्याउने एमाले काङ्ग्रेसले त आकाश हेरेर बसेको थियो नि, होइन र सर?
हो नि, त्यति होइन, त्यो चाहिँ तपाईँको 72 सालको संविधानको बाध्यता थियो क्या। फेरि 72 सालको संविधानले के भन्छ, कोरम पुऱ्याएर 138 पुऱ्याएर मात्रै गर्नुपर्ने भएकोले त्यो स्थिति भएको हो।
हजुर
तपाईँले हेर्नु भने 72 सालको संविधानले समानुपातिक कुराहरू राखेको छ, त्यो समानुपातिक चाहिँ परिवारवादमा बनाउने खालको त होइन।
हजुर। होइन, यहाँ हजुरले समानुपातिक प्रणालीलाई टेकिराख्दाखेरि मलाई अलिकति झस्स लाग्यो। समानुपातिक प्रणाली चाहिँ संविधानमा किन लेखियो र ल्याइयो भन्ने खालका कुराहरू नेपाली नागरिकले अध्ययन गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यहाँ प्रष्ट लेखेको छ, तर त्यो नेताहरूले, सामन्त प्रवृत्तिका नेताहरूले त्यसलाई गलत प्रयोग गरेका छन् क्या।
त्यो लेखेको कुरा त व्याख्या भएन नि सर।
तपाईँले त्यही त, अनि व्याख्या गर्ने त को छ, व्याख्या गर्ने ठाउँमा को छ त? हेर्नु त, तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको अहिले निर्वाचन आयोगमै दुई तरहको व्याख्या भयो।
हजुर
एकजना महिला आयुक्तले त मन के अरे यो मलाई के अरे यो राम्रो भएन भनेर उसले चाहिँ नोट अफ डिसेन्ट लेखाएको स्थिति छ नि त दुई पक्ष।
हजुर हजुर। त्यो अब्जेक्सनमा आफ्नो ठाउँमा छ सर। जस्तो तपाईँले अध्ययन गरिराख्दा तपाईँको विद्यार्थीलाई म यो कुरा चाहिँ सिकाउँछु, यो किताबी ज्ञानभन्दा बाहिरीको चाहिँ सिकाउँछु भनेर तपाईँ हजुरलाई लाग्छ कि लाग्दैन?
यसो हो भने तपाईँले के हुन्छ भनेदेखि विद्यार्थीहरूलाई जस्तै संविधानको कुरा गर्दाखेरि संविधानको धारा पल्टाएर त्यसको व्याख्या गर्ने हो।
हजुर
त्यसको धारा पल्टाएर हामी म त नेपालको संवैधानिक इतिहास पनि म पढाउँछु है, म एमएमा संवैधानिक इतिहासै पढाउँछु 4 सालदेखि लिएर अहिलेसम्मको सबै संविधानहरू हामीले पढाउनुपर्छ।
हजुर हजुर हजुर
अनि यो संविधानको विशेषता के त भन्दाखेरि यसमा संहिता छ, 3 तहको संहिता छ।
हजुर
संहिता पनि 12-13 मोडलको हुन्छ हेर्नुहोस्, यहाँको चाहिँ 3 तहको संहिता हो।
हजुर
अब यो संहिताभित्र स्थानीय सरकारमा जसरी धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङले जित्नुभयो, तर उहाँले एउटा गाग्री, खाली गाग्री बोकेर काठमाडौँ सिंहदरबार धाउनु पर्यो भनेपछि त तल्लोलाई अझै अधिकार दिएको रहन्छ भने त प्रष्ट इक्जाम्पल उहाँले देखाइसक्नुभयो।
हजुर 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 हजुर
जब त्यस्ता सवालहरू माथिको निकायले पुरा सिंहदरबारले पुरा गरिदिँदैन भनेपछि नगरपालिकाको मेयर मात्रै भएर हुँदो रहेनछ।
हुँदैन।
अनि देशकै नेतृत्व गर्न सक्यो भने, देशकै सरकारको नेतृत्व गर्न सक्यो भने त्यो सवालहरूमा नेतृत्व गरेर अगाडि बढ्न सकिन्छ भन्ने सोच राखेर उहाँले राजनीतिक पार्टी दर्ता गर्नुभएको, तपाईँहरूसँग कुरा गर्नुभएकै होला।
हजुर हजुर
अनि त्यसो भएपछि देशभरिको अब उहाँले धरानको सवालहरूमा उहाँले काम गरिरहनु भएको थियो होइन, तर अब उहाँले देशभरिको सवालहरूमा दृष्टि पुर्याउँदै हुन्छ।
हजुर हजुर
देशभरिको सवाल त फरक फरक छ नि त, ती सबै सवालहरूलाई समाधान गर्नको लागि हर्क साम्पाङजीको श्रम संस्कृति जुन त्यो एउटा ऊ छ नि, एउटा भिजन छ नि, त्यसले नेपालको माटो सुहाउँदो सिद्धान्त हुन्छ भनेर त्यसबाट हुनसक्छ भने उहाँले लागिरहनु भएको छ।
हजुर हजुर
अब यहाँ के छ भनेदेखि भोटर्सहरू जब चुनाव हुने भन्ने कुरा छ नि त, चुनावमा भोटर्सहरूले 50 लाख नेपाली भोटर्सहरूले हर्क साम्पाङजीको पार्टीको समानुपातिकमा भोट हालिदियो भने त अनि त्यो पार्टी ठुलो हुने भयो।
हजुर हजुर। अब यहाँ हजुरले पार्टी ठुलो र समानुपातिक पार्टीले भोट हालिदिए हुन्थ्यो भनेर तपाईँले जुन कुरो भन्नुभयो, यहाँ नेपालको प्रविधिभित्र संविधानदेखि बाहिर गएर आएका कुराहरू म अलिकति सरसँग राख्ने मैले अनुमति मागेँ। समानुपातिक प्रणाली भनेर नेपाली शब्दकोशमा भन्ने हो भने त कुनै पनि भूभागमा त्यो जातिले त्यो ठाउँमा चुनाव प्रत्यक्ष लड्नु नसक्ने, उसलाई भोट नआउने ठाउँ छ, अल्पमतमा छ भने उसलाई चाहिँ टिकट दिएर समानुपातिक प्रणालीमा हालेर त्यो मान्छेलाई चाहिँ आफ्नो निर्णायक भविष्य बनाउनुको निम्ति, त्यो जनसङ्ख्यालाई को कुरा गर्नुको निम्ति, त्यो मुद्दालाई त्यहाँ संसद भवनसम्म लैजानको निम्ति बनाएको होला नि, होइन सर? तर यहाँ त अलिकति छ्वास्स हेर्दाखेरि जसले प्रत्यक्षमा जितेर गयो मन्त्री भयो, उसैको स्वास्नीलाई चाहिँ तपाईँको चाहिँ समानुपातिक प्रणालीमा संसद बनाउने नीति छ, यसलाई अन्त गर्नुपर्छ कि पर्दैन सर?
यसमा त यहाँलाई मैले रोकेँ। यहाँ के भने तपाईँले संविधानको व्याख्या गर्नुभयो। संविधानमा के छ भने समानुपातिक कसलाई दिने भनेदेखि सीमान्तकृत वर्ग त्यहाँ मूल निवासी जनजाति भनेको होस्, दलित होस्, महिला होस्, मधेसी होस्, मुस्लिम होस्, थारू होस्, होइन, यस्तो विभिन्न समुदाय छ नि।
हजुर
अनि अब त दुर्गम क्षेत्रको होस् त्यो पनि छ नि त। यी सबैलाई प्रतिनिधित्व हुने गरी गर्नु भनेको त्यो के अरे सही मनसायले गरेको।
हो,
तर यहाँ के भने दुर्गम क्षेत्रको पनि सामन्तलाई ल्याएर हाल्ने, महिलालाई पनि श्रीमती ल्याएर हाल्ने, साली हाल्ने, लभर प्रेमिकालाई हाल्ने भने यो चाहिँ के भने महिला भनेको त त्यो सीमान्तकृत महिला हो नि त।
हाल्ने हाल्ने। हजुर।
तपाईँले भनेको त्यो ल्याएर हाल्ने, किन त्यहाँ त्यो प्रेमिकालाई एउटा परिवारको हाल्न पाइँदैन भने त्यो लेखेको छैन। नलेखेपछि त्यसको दुरुपयोग गरे। दलित भने दलितभित्रको पनि को चाहिँ अलिकति दलितभित्रको पनि त्यो अलिकति भन्न दलितभित्र पनि छुवाछुत राख्ने चलनहरू छ नि त, त्यसभित्रको पनि अलिक ठुलो जातको मान्छेलाई ल्याएर हाल्ने हो।
एकदम उसले बोल्नु सक्ने, गर्नु सक्ने व्यक्तिलाई चाहिँ लगेर त्यहाँ राखिन्छ।
ल्याए जसलाई चाहिँ उसलाई चाहिँ प्रत्यक्षमा राखे पनि जित्न सक्छ।
जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि मिन सुब्बाले चाहिँ पाउँछ क्या, मिन विश्वकर्माले चाहिँ पाउँछ भनेको उहाँ त्यस्तो लङ्गडै दलित समुदायमा पर्छ नि त सर।
त्यही भनेको मैले त्यो भन्नु मैले मिलेन, किन तपाईँले त्यहाँ क्लियर लेखिदिनु भएन नि। जस्तै तपाईँलाई बताइदिन्छु, दलित समुदायलाई यति पर्सेन्ट भनेर तोकेको छ होइन, तर दलित मध्येको 35% चाहिँ मधेसी दलित छ नि त, तर दलित आयोगमा एउटा पनि मधेसी छैन।
हजुर हजुर, छैन।
अनि भनेपछि समानुपातिक त खोइ भयो त, समावेशी खोइ भयो त भन्दाखेरि के छ भने गलत दलित मात्रै लेखेको छ नि, त्यहाँ मधेसी दलितलाई पनि देऊ है भनेर लेखेको छैन भनेर उनीहरूले त्यसलाई दुरुपयोग गरे। भनेपछि अहिले पनि संविधानमा भेग रूपमा शब्दहरू लेखेको छ, त्यसलाई कङ्क्रिट पारेर वैज्ञानिक रूपमा सबैले समानुपातिक पाउने गरी गयो भने यो संविधान ठिक हो। त्यो चेन्ज गर्नु संविधानमा, त्यही भएर संविधानमा त्यही कुरा चेन्ज गर्नको लागि त हर्क साम्पाङ जस्तो व्यक्तित्व चाहियो भन्नु खोजेको त हो। अब त्यसो भएपछि तपाईँले हो, मैले तपाईँलाई दलितको इक्जाम्पल दिइहालेँ होइन, त्यस्तै छ। तपाईँले हेर्नुभयो भने जहाँ पनि जुन पनि सेक्टरमा आफ्नो नजिकको मान्छे को हुनसक्छ, झोलेलाई अथवा त्यो वरिपरि घुमिराख्नेलाई मात्रै त्यसबाट ल्याएर टक्क ल्याएर राख्ने, छनौट गर्ने तरिका नै गलत छ। यी सबै कुराले गर्दाखेरि त्यो संविधानपछि नै मान्छे छिछिरो दूर दूर गर्न थाल्यो नि त। अहिले संविधानै गलत रहेछ भने संविधान गलत होइन, संविधान शब्द हेर्ने भने राम्रो छ, तर त्यहाँ त्यसलाई गलत प्रयोग गरेकोले संविधान कसको हातमा पर्यो भने क्या, बाँदरको हातमा नरिवल पऱ्यो भने के हुन्छ?
न त्यसले खानु सक्छ न त्यसले केही गर्न सक्छ।
के सक्छ हो, त्यस्तै भयो। त्यो चाहिँ बाँदरको हातमा नरिवल पऱ्यो जस्तो संविधान चाहिँ जसले त्यो संविधानको सही प्रयोग गर्नु पर्ने शक्ति त्यो ल्याकत भएको मान्छे चाहिन्थ्यो नि, त्यसको अभाव भए। म के भन्ने गरेको छु भने नेपालको नेता लिडर कस्तो भयो भने पुरानो लिडर तपाईँले हेर्नुभयो भने केही निर्णय गर्नु पऱ्यो भने अमेरिकाले के भन्ला, चिनले के भन्ला, भारतले के भन्ला, उनीहरूसँग अर्डर लिएर मात्रै गर्ने खालको नेता हामीलाई चाहिएको हो र होइन नि त। त्यो चाहिँ त्यो हाम्रो नेता त्यस्तो भयो। अर्को के भयो भने कुनै काम गर्नु पऱ्यो भने लास्टमा गएर यसमा कति कमिसन आउँछ भनेर सोध्छन् अरे क्या।
हजुर
तपाईँले एउटा घटना सुनाइदिन्छु। झापा जिल्ला एकजना हुनुहुन्छ दिल्ली खतिवडाजी, जसले चाहिँ त्यो झोल मल बनाएर आफ्नो बारीहरू धेरैले त्यो चाहिँ त्यो रासायनिक मलहरू प्रयोग गर्नुहुन्न, उहाँ त्यही झोल मल प्रयोग गर्नुहुन्छ। 15,000 रुपियाँ जति भयो भने 3 दिनको तालिम चलाएर उहाँले यस्तो त्यसलाई फैलाउन सक्नुहुन्छ, जोरन हाले जस्तो त्यो त्यस्तो हो क्या त्यो चाहिँ, तर त्यसमा धेरै पैसा लाग्दैन। अनि त्यो गर्ने भनेर उहाँले चाहिँ एकदम राम्रो रहेछ यो भनेर ल गरौँ भनेर मन्त्रीसम्म उहाँलाई पुऱ्यायो मान्छेले। अनि मन्त्रीको पिएससीएससँग भेट हुन्छ नि त, भेट भइसकेपछि ल यस्तो कस्तो राम्रो रहेछ ल यताउता, लास्टमा के खबर आयो मन्त्रीबाट चाहिँ यसमा कमिसन चाहिँ कति पाइन्छ भनेर सोधेर के, अब लाग्ने 15,000 कति कमिसन हुन्छ भन्दाखेरि है, अनि कमिसन नपाइने भने नगर्ने भनेर गरेनन्।
हजुर
हेर्नु बिचरा त्यत्तिकै सरकारले त त्यसलाई एडप्ट गर्ने, सरकारले के गर्छ मल ल्याउनु पाइन्छ कमिसन पाइन्छ, अनि त्यो पाइन्छ।
हजुर। अब
कमिसन खानको लागि बन्ने सरकारहरूको त्यो कमिसनको सेन्टिकेटलाई तोड्नको लागि हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छे, देशभक्त मान्छे कमिसन खाने होइन कि त्यसलाई उनीहरूलाई चाहिँ के भने सित्तैमा काम गराउनु पनि सक्ने एउटा त्यो टेक्निक क्षमतावान मान्छे चाहियो भन्ने कुरा भएर जसले कमिसन खाने स्वभावको छ, जो विदेशीको इसारा मात्रै नाच्छ, जो चाहिँ सामन्ती प्रवृत्तिको छ, मान्छेसँग फेस टु फेस गर्न चाहँदैन, त्यस्ता मान्छेहरूलाई अब स्वतन्त्र बनाउनुपर्छ।
हजुर क्षमतावान हुनु पर्यो।
र जो तिनटै कुरा गर्दैन, सामन्ती प्रवृत्ति पनि छैन, कमिसनको चक्करमा पनि छैन र देशभक्त राष्ट्रभक्त मान्छे हो, त्यसलाई त अब मैले चिनाउनै परेन। जनताले सोसियल मिडियामा जुन आइरहेको छ समाचारहरू भनाइहरू मान्छेको, त्यसबाट जनताले निदो गरिसक्यो। त्यही भएर मैले भनेको समानुपातिकमा 50 लाखको हाराहारीमा म त दार्चुलादेखि ताप्लेजुङसम्म मान्छेसँग मेरो छलफल हुन्छ, गफ हुन्छ, हेर्नुहोस् कुराकानी हुन्छ, मलाई फोन गर्छन् मान्छेहरूले।
हजुर
यसो हेर्दाखेरि 50 लाखको हाराहारीमा हर्क साम्पाङजीले नेतृत्व गरेको पार्टीको समानुपातिकको मात्रै भोट आयो भने अरू जता जान्छ भने एउटा चाहिँ राष्ट्रवादी दिनैपर्छ। किन देशको माया, नेपाल आमाको माया गर्नको लागि एउटा भोट चाहिँ
हजुर दिनुपर्छ।
दिनुपर्छ भन्ने भयो भने 50 लाखको हाराहारीमा भोट आयो भने त्यस पछाडि त त्यो पार्टीले, मैले त के भनेको छु भने घन्टीको धेरै फेसबुकमा प्रचार हुन्छ, तर ग्रासरुटमा गाउँघरमा सङ्गठन गर्ने जुन भुइँ मान्छेहरूको डाँडा पाखा भोगेका अनुभव लिएका हर्क साम्पाङजीको चाहिँ घन्टीको भन्दा बढी भोट आउने चान्सहरू छ।
हजुर
तर त्यसलाई के गर्नुपर्छ भने चुनाव हो, चुनावमा त अनेक साम दाम दण्ड सबै प्रयोग हुन्छ।
हजुर।
हो, त्यस्तो बेलामा चाहिँ जो हर्क साम्पाङका समर्थकहरू शुभचिन्तकहरू हुनुहुन्छ उहाँले चाहिँ के गर्नु पर्यो भनेदेखि देश विकास गर्नु छ, अरूलाई पटक पटक दियौँ देश विकास भएन। अब एउटा नेपाली ठिटोले, नेपाली केटोले, नेपाली एउटा जिद्दी गरेर आएर एउटा वाद यो प्रयोग गर्छु, यो भिजन लिएर गर्छु भनेर गरेको छ भनेदेखि उसको प्रयोग पनि प्रयोगात्मक गरेर हेरौँ न, किनभने उहाँले गरेको प्रयोग अनुभव पनि भइसकेको छ, धेरै ठाउँ प्रयोग गरेर त्यसको रिजल्ट पनि ल्याइसक्नु भएको छ।
होइन, यो हजुरले ठ्याक्कै भन्दै गर्दा वादको कुरो अघिदेखि आयो। जस्तो हर्का वाद भनेर चाहिँ समाजमा एउटा यस्तो विकृति पनि फैलिएको छ। हिजो मार्क्सवाद लेनिनवादको कुरा गर्ने नेपालीले हर्कावाद चाहिँ गलत हो भनेर भनेछ। हजुरले ठ्याक्कै भन्नुपर्दा चाहिँ यो के रहेछ?
अब हेर्नु, अर्को त्यो मार्क्सवाद भन्ने बित्तिकै मार्क्सवादमा जातीय कुरा छँदै छैन है।
छैन।
मार्क्सवाद चाहिँ औद्योगिक क्षेत्रको लागि बनाएको वाद हो। अनि नेपालको माटो, नेपाल त औद्योगिक क्षेत्र हो त होइन नि त।
होइन,
अनि भनेपछि त्यो औद्योगिक क्षेत्रको लागि बनाएको भौतिक त्यो जुन तपाईँले हेर्नुभयो भने द्वन्द्वात्मक भौतिकवाद भन्छ नि, त्यसमा के हुन्छ भने फ्याक्ट्रीहरू हुन्छ, मालिक हुन्छ, मजदुर हुन्छ। मजदुरहरूले अधिकारको लागि आन्दोलन गर्छन्, सङ्गठन गर्छन्, मालिकहरूलाई उनीहरूले चाहिँ उ गर्छन्।
त्यो त मालिक त जहिले पनि मालिकै होला नि, होइन हजुर?
त्यही त होइन, उसको सिद्धान्त त्यो हो। अनिखेर नेपालमा त न फ्याक्ट्री छ न ऊ छ भने एउटा तपाईँलाई चुटकिला म सुनाइदिउँ क्या, कस्तो छ नि, एउटा मान्छे जान्ने भयो त म बाटो गाउँमा सबैले यो भुद्धु मान्छे रहेछ, भुद्धु मान्छे रहेछ भन्ने भएर के गाउँमा, अनि म बाटो हुनु पऱ्यो भनेर सहर पसेछ। सहरमा जाने बित्तिकै के भएछ, कलभटमा तिन चारजना उडनठोले केटाहरूले देखेछन्, कहाँ आएको भाइ भनेर सोधेछन् क्या। हजुर म बाटो हुन आएको भनेछन् अरे होइन। भनेपछि उसले के गरेछ भने ल त्यसो भए यहाँ बिजुलीको पोल छ, अनि यहाँ पोलमा उसले यसरी हात राख्यो अरे त्यो गाउँ सहरको केटाहरूले, यहाँ कसरी हिर्का त भाइ भनेको, उसले ड्याङ्ग हिर्काएको, उसले हात तानिदिइहाल्यो अनि पोलमा ठोकेर यहाँ रगत आयो।
आयो।
ओहो बल्ल मेरो बुद्धि पलायो भनेर फर्केर गाउँ गएछ। हेर्नुहोस् त्यो केटा। अनि गाउँ गइसकेपछि के भने ल मैले बुद्धि सिकेर आएँ भने के सिकिस्, लु हिर्का त भने यसो हुन्छ पोलमा राख्नुपर्ने त पोल त छैन, गाउँमा बिजुली छैन, अनि पोल त छैन बा, अब कहाँ राख्नु भनेर आफ्नै गालामा राखेको छ हिर्का त भनेर क्या। अनि बङ्ग दिएको हात झारेको दाँत झारिदिइहाल्छ उसले त होइन। अनि फेरि रुएछ क्या भने त्यस्तो हुन्छ नि त्यो घटना। अब यो के भनेदेखि अब त्यस्तो खालको तपाईँले त्यो मार्क्सवाद पनि त्यस्तै हो क्या। त्यो सहरमा त गाउँको मान्छे मिल्यो त मिलेन नि त, बिजुलीको बहु छैन, फ्याक्ट्री नै छैन, अनि त्यो बात कहाँ लगाउने भने फ्याक्ट्री खोज्दै हिँड्यो भने त भएन नि त। त्यसै गर्दा मार्क्सवाद नेपाली माटो सुहाउँदो छैन। लेनिनवाद पनि त्यस्तै हो। लेनिनवादले के भन्छ भने नि मजदुरहरू सङ्गठित हुनुपर्छ, तर मजदुरहरूले नै शासन गर्न सक्दैनन्, त्यसलाई चाहिँ मध्यम वर्गले नेतृत्व गरिदिनुपर्छ भन्छ फेरि त्यो लेनिनले, हेर्नु है। अनि मध्यम वर्गले नेतृत्व गरिदिएपछि त्यसले फेरि तर मार्ने त हो, देखिहाल्नुभयो तपाईँले किन असफल भयो त रुसमा लेनिनवाद भनेर थाहा पाइसक्नु भएको छ। त्यसैले अरू ठाउँमा असफल भएको त हामी के गर्छौँ, जापानमा सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड भएको सामान ल्याएर यहाँ बेच्छौँ भनेर क्या नेपालमा। अनि अरू देशमा जस्तै माओवाद, चिनले नै अहिले माओवादलाई के अरे अनुसरण गरेको छैन होइन।
अब यहाँ हजुरले एकैछिन एकैछिन म त
सुन्नु, मलाई तिनटै कुरा भन्नु नि एकैछिन मलाई पहिले सकाउनु दिनुहोस् है त। तपाईँले के भने त्यो अब मार्क्सवाद, लेनिनवाद र माओवाद तिनटै अरू देशमा प्रयोग भएर असफल भइसकेको कुरालाई सेकेन्ड ह्यान्ड सामान हामी ल्याएर अनि यहाँ कल्पनामा भएर मान्छेलाई के भने त्यो वादको कुरामा भुल्याउने, गरिबहरू बढी छन् भने कम्युनिस्ट बनाउने, अनि तिनीहरूको भोटको शक्ति देखाएर विदेशसँग पैसा माग्ने, अनि आफू चाहिँ सामन्त हुने भने यहाँ चाहिँ के छ, राणा शासन भन्थ्यो नि हामीहरू, जहानिया शासन भन्थ्यो नि। जो पनि तपाईँले माओवादी हेर्नुहोस् न, 10 वर्ष युद्ध गरेर आए, तर उनीहरूको अब नेता हेर्नुहोस् अहिले उनीहरू सामन्त बन्न कम्पिटिसनमा कुद्दैछन्, कसरी सामन्त बन्न पाइन्छ भनेर। एक थान घर काठमाडौँमा कसरी बनाउनु पाइन्छ होइन, आफ्नो छोराछोरीलाई कसरी विदेशमा पढाउनु पाइन्छ, बुर्जुवा शिक्षा भने पनि अब गयो त्यो सबै। अब सामन्त बन्न उनीहरू कम्पिटिसन गर्दैछन् भने तपाईँले विचार गर्नुहोस् त, ती सिद्धान्तहरू काम लाग्छन् त यहाँ। त्यसैले जनताको सुकेका ओठहरू रसाउनको लागि यहीँ भुइँ मान्छेले बनाएको, नेपालको परिवेश अनुसार बनाएको 4 वर्ण 36 जातलाई पुग्ने खालको बनाएको त्यो भनेको कुरा भएकोले यो तिनटै वादहरू काम छैन। अलिकति बरु माओवादको किसानको सङ्घर्ष अलिकति काम लाग्छ, जुन किसानको सङ्घर्षको कुराहरू अलिकति हाम्रो हर्कजीले गरिरहनु भएको छ। अरूतिरका केही राम्रा कुराहरूलाई त्यसलाई अनुसरण गरेर आफ्नो ठाउँ अनुसार ढालेर यसलाई युनिक ढङ्गले उहाँले के गर्दै हुन्छ भने एउटा लागत प्रभावकारिताको सिद्धान्त हुन्छ क्या, हामीले त पढाउँछौँ भनेपछि कमभन्दा कम खर्चमा बढीभन्दा बढी क्वालिटीको ल्याउने, दिगो विकास गर्ने, त्यसलाई लागत प्रभाव, कम खर्चमा बढी राम्रो काम गर्ने, त्यो लागत त्यो काम चाहिँ नेपालमा अरूले गरेनन्। एयरपोर्ट बनाए पोखराको, पहिले यति अरबमा बनाउने, 3 दोबर बढाएर पैसा खाए। हेर्नुहोस् अख्तियारमा मुद्दा छ, लागत प्रभावकारिता कुरा त्यहाँ छ त छैन नि त, कसरी बढाउने कसरी पैसा खाने। तर हर्कजीको के छ भनेदेखि 10 करोडमा गर्ने काम उहाँले 1 करोड, केपी ओलीले 10 करोडमा गर्ने काम शेरबहादुर देउवाले 10 करोड गर्ने काम उहाँले 1 करोडमै गरिदिनुहुन्छ, तर उनीहरूभन्दा क्वालिटी गरिदिनुहुन्छ। यो भनेर होइन क्वालिटी गरिदिनु, त्यो भएपछि के भने लागत प्रभावकारीको सिद्धान्तको पनि उहाँले बुझ्नु भएको छ।
क्वालिटी
अब त्यस्तो हिरा मान्छे भन्छ क्या हामी चाहिँ। त्यस्तो व्यक्तिलाई हामीले के गर्नु पर्यो भनेदेखि उहाँको सिद्धान्तलाई, अब उहाँ त राजनीतिक व्यक्ति हुनुभयो, सामाजिक अभियन्ता पनि हो, त्यसबाट आउनुभएको, तर उहाँले त्यो हर्कवाद जुन भनेर उहाँले भिजन ल्याउनु भएको छ, त्यो वादको पुरा हो। जस्तै म एउटा बिजय मिश्र हुनको लागि, एउटा मानव हुनको लागि टाउको, हात, खुट्टा सबै चाहियो नि त, अनि म बिजय मिश्र भयो नि त। त्यसरी हर्कवाद बन्नको लागि त्यसको राजनीतिक भिजन के, त्यसको आर्थिक भिजन के, त्यसको सोसियल भिजन, सामाजिक भिजन के, त्यसमा तपाईँले गर्ने पर्यावरणको लागि के, त्यसमा तपाईँले हेर्नुभयो भने टेक्नोलोजीमा के, यो सबै कुराहरूलाई मिलाएर अनि वैदेशिक सम्बन्धमा कस्तो, यो सबै कुराहरू मिलाएर, जस्तै उहाँले भनेको तपाईँ सुन्दै हुनुहुन्छ, सहरले के भने मित्रता तोड्यो क्या, गाउँले मित्रता, छिमेकीहरू कुदेर आउँछन् केही भयो भने, सहरमा चाहिँ छिमेकी एउटै घरमा बस्ने डेरावाला पनि थाहा हुँदैन के भयो भनेर।
जोडी
अनि उहाँले के भने त्यो मित्रताको भावना, सामाजिक दायित्व, उत्तरदायित्वको भावना, कर्तव्यको भावना, कुनै पनि काम समूहले गर्दाखेरि कुनै पनि कामप्रति ममता होस् भन्ने भावना। हर्क साम्पाङले गरेको कुनै पनि विकासको काममा केही हुने बित्तिकै, खट्याक्क केही हुने बित्तिकै मान्छे पुगिहाल्छन्, ए बनाउँदा हामी पनि थियौँ भनेर त्यस मर्मत सम्भार गरेर फेरि ठिक्क छिटिक्क बनाइहाल्छन्। तर सरकारले दिएको बजेट के भन्छ भने एउटा चापाकल हुन्छ नि, तर त्यो हाले पनि त्यसको वासर बिग्रियो भनेदेखि सरकारले आएर हालिहाल्छ नि, म किन हाल्ने भनेर बस्छन् क्या मान्छेहरू, किन त्यसलाई ममता नै हुँदैन क्या, सरकारले आएर हालिहाल्छ भन्ने हुन्छ। तर हर्क साम्पाङजीले गरेको काममा सरकारले आएर हालिहाल्छ हुँदैन, हामीले गर्नुपर्छ भावनाको सँगसँगै विकास गरेर लानुभएको छ नि। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ क्या। यसले के भने मानिसलाई जोड्ने काम गर्छ क्या, द्वन्द्वलाई व्यवस्थापन गर्ने काम छ। र यहीँका उत्पादनहरूलाई हामीले उत्पादनलाई बढाएर आफ्नो आफ्नो देशलाई पुर्याउने, विदेश सप्लाई गर्ने र पर्यटकलाई अथवा तपाईँले हेर्नुभयो भने कृषिको अथवा तपाईँले पशुपालन, फलफुल खेती धेरै सम्भाव्यता भएको ठाउँ छ नि त। नेपालको सम्भाव्यताहरूको खोजी गरेर त्यसलाई बढाउने हो क्या। के भने त्यसलाई हामी के भन्छौँ नि, एप्रिसिएटिभ इन्क्वायरी भन्छौँ त्यसलाई। हर्क साम्पाङजी एप्रिसिएटिभ इन्क्वायरीको सिद्धान्त अनुसार हिँड्नुभएको छ। तर अरू चाहिँ के गर्छन् भनेदेखि नि यहाँ पनि भयो भने खालि नेगेटिभ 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 गरेर नेगेटिभ दिमाग नै भयो क्या। त्यो पार्टी एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्नै पर्छ भन्ने सिद्धान्तको जुन पहिलेदेखि विकास भएको छ नि, त्यसलाई हटाएर हामी सबै मिलेर जाउँ भन्ने भावनाको हुनुपर्छ, जसले गर्दा हर्कवादले यो कुरा सम्भव गराउन सक्छ भनेरै हर्कवाद लेख्नको लागि उहाँहरूले वाद बनाउनुहोस्, त्यसलाई व्यवस्थित गरेर ल्याउनको लागि मैले उहाँसँग कुरा पनि गरेँ। तपाईँले एकाडेमिक मानिसहरू को को हुनुहुन्छ, 3-4 जनाको एउटा समूह बनाउनुहोस्, त्यो हर्कवादलाई पुरा गर्नको लागि उहाँलाई त्यसमा खटाउनुहोस् होइन, त्यो तयार हुन्छ, त्यसरी अगाडि बढ्नु भने राम्रो हुन्छ भन्ने कुराहरू पनि हो। अब यति गर्दा गर्दै पनि के छ भनेदेखि हो जनताको इच्छा हो, जनताले चाह्यो भने जे पनि हुन्छ होइन। जनताले चाहेर त जेनजी आन्दोलन भयो होइन, तपाईँले हेर्नुभयो भने जनताले चाहेर पटक पटक आन्दोलन भएको छ। तर अब यो आन्दोलनको मागलाई व्यवस्थित गर्ने कुरामा फेरि नेगेटिभ मान्छेले त्यसलाई तोप के छोप्दैछन् के, फेरि पुरानै पुनरावृत्ति आउनु खोज्दैछ। त्यसमा चाहिँ खबरदार, जेनजीको माग यसरी पुरा गर्नुपर्छ भनेर भिजन देखाउने मान्छे अरू नेता छैन नि त, छैन।
हर्का बाहेक अरू कोही छैन।
कहाँ देख्नु तपाईँले?
अब यहाँ हजुरले यसरी भन्दै गर्दाखेरि बुदागत गइरहेका छौँ, हामी कार्यक्रममा प्रत्यक्ष हामी कुराकानी गरिरहेका छौँ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि 2007 सालदेखि जन्मेका कम्युनिस्टको कुरा गरिरहेका छौँ अहिले हामी। जहाँसम्म लाग्छ मलाई तपाईँले जुन तपाईँको ओठदेखि निस्केका शब्दहरू छन् कम्युनिस्टलाई चाहिँ एकदम पक्रेका खालका कुराहरू छन्। अब कम्युनिस्ट नेताहरूको कुरा गर्दाखेरि एमाले भए, माले भए, माओवादी भए, फुटेर टुक्रा टुक्रा भए, यी कम्युनिस्टका टाउकोलाई जोडेर हेर्दा मनमोहन अधिकारी, प्रचण्ड, केपी शर्मा ओली र हर्क साम्पाङमा तपाईँको मनमा लागेका कुरो र कम्युनिस्ट चाहिँ यो नेता हो भनेर भन्दा एकजनालाई भन्नुपर्दाखेरि कसलाई चाहिँ कम्युनिस्ट भन्नुहुन्छ तपाईँ?
एकजनालाई भन्नु मिलेन। हेर्नुहोस् है, तपाईँलाई भन्नु, मैले चाहिँ त्यो कम्युनिस्टको सिद्धान्त बोकेर हिँडेको चाहिँ एकजना तपाईँले हेर्नु भने भक्तपुरको नारायणमान विद्युत छे, जसले समाजवादलाई प्रयोग पनि गर्नुभएको छ। गाउँतिर जानुभयो भने म त्यो गाउँ घुमेको छु, प्रत्येक घरको मान्छेलाई प्राविधिक शिक्षा पढ्न लगाएर, फ्रीमा पढ्न लगाएर उहाँले सब एउटा घरमा ओभरसियर, इन्जिनियर, अयब, त्यो हेल्थ असिस्टेन्ट सबै तयार गर्नुभएको छ। त्यो पहिले एकदम दुःख गरेर बसेको घरमा अब त्यो दोस्रो तेस्रो पुस्ताको केटाकेटीहरू उनीहरू टेक्नोलोजीमा धेरै अगाडि बढेछ। अब त्यसले पुरा समाज नै एकदम परिवर्तनशील बनाएको छ। त्यो समाजवादको प्रयोग उहाँले गर्नुभएको छ नि जुन, त्यसले गर्दा म उहाँलाई चाहिँ मान्दछु। एउटा चाहिँ मोहन वैद्य, हट्टपापी छुट्टै बसौँला भन्ने खालको के, संविधान सभामा जानुभयो धेरै महिना बस्नु भन्दा यो त के रहेछ भनेदेखि खसेको टाउको देखेर कुकुर मासु बेच्ने ठाउँ रहेछ यो त भनेर उहाँले के गर्नु भने मलाई चाहिएन संविधान सभा सदस्य छोडिदिनु भयो।
हजुर,
है, उहाँले छोडिदिनु भयो नि त। तर म सिद्धान्त चाहिँ डगमगाउँदिनँ भन्नुभयो, त्यसरी बस्नुभयो। त्यसले गर्दा दुईजना हो। तर अब त्यो दुईजना चाहिँ एकजना चाहिँ अब सिद्धान्त मात्रै छ, प्रयोग गर्न पाउनु भएन मोहन वैद्यले, हाम्रो भक्तपुरमा प्रयोग गर्नुभएको छ नारायण विजुचेले। तर कम्युनिस्ट नभए पनि कम्युनिस्टको क्रान्तिकारी स्वभावलाई बोकेर होइन, त्यसलाई चाहिँ यसरी हामीले श्रम गरेर होइन, श्रमदान गरेर पनि आफै श्रम पनि गर्ने, श्रमदान दुइटै गरेर हामीले देश बनाउन सक्छौँ भनेर जुन धरानमा नमुना देखाउनु भएको छ हर्क साम्पाङजीले, त्यसलाई कम्युनिस्टहरूको बिच यो विचार भन्ने भन्नुभयो मान्छेहरूले, कम्युनिस्टबाट यस्तो हुन्छ भनेर। यो कम्युनिस्ट सहकारीको सिद्धान्त पनि हो नि त, फेरि यो सहकारीको सिद्धान्त पनि सबै मिलेर गर्नुपर्छ भन्ने पनि हो नि त।
हजुर
हो, यो कम्युनिस्टको कुनै सिद्धान्तभित्र यो छ, तर त्यो कम्युनिस्टको सिद्धान्त तपाईँले जुन भन्ने हुन्छ त्यसमा मान्छे काटेर गर्नुपर्छ भन्छ, तर हर्क साम्पाङले मान्छे काट्ने कुरा गर्नुभएको छैन नि त, त्यसो के फरक छ नि त होइन। यो कुरा तपाईँले गर्नुभयो भने के देखिन्छ भनेदेखि यसका लागि तपाईँले के गर्नु पऱ्यो, कम्युनिस्टको अब छोडिदिनुहोस्, कम्युनिस्टको मान्छे काटेर मान्छेलाई गाली गरेर तह लगाएर चन्दा उठेर लुटेर डढाएर गर्ने भन्दा होइन कि, तर सामूहिक प्रयासबाट काम गर्न सकिन्छ भने त्यसभित्रको केही राम्रो पक्षहरूलाई उहाँले मैले भनिहालेँ अघि नै पनि, हर्क साम्पाङजीले सबै वादहरूको नराम्रो कुराहरूलाई छोडिदिनु भएको छ।
हजुर
राम्रो के हुन्छ र नेपालको माटो सुहाउँदो के हुन्छ त्यसलाई मात्रै कसरी पुरस्कृत गरेर लाने। हिजो अस्ति किन परिवर्तन आफै परिवर्तनशील छ, हेर्नुहोस् संसारमा परिवर्तन आफै परिवर्तनशील छ, तर परिवर्तन गर्ने तत्त्वहरू पनि परिवर्तनशील छ क्या।
हजुर
हो, त्यसो भएकोले हर्क साम्पाङ अहिलेको माग हो क्या, अहिलेको युगको अहिलेको अवस्थाको माग भनेको हर्क साम्पाङ हो।
हजुर
अब नेपाल आमाले पनि सधैँ एउटा सच्चा सपुत्र जन्माउँदैनन् होइन, युगमा एकपटक एक दिन आउँछ, एक होइन एक दिन मात्रै आउँछ भने जस्तै एउटा छोरा जन्माइदिनु भएको छ।
धन्यवाद।
अब यसको तपाईँहरूले बुझ्न सक्नु भएन भने त जनतालाई आफूलाई कसैको दास बनाएर राख्न चाहनुहुन्छ भने मैले के भन्न सक्छु र? मैले के भन्न सक्छु भने भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन भन्ने कुरा हो। यति भनेपछि आँ गर्दा अलङ्कार बुझ्ने भइसकेको छ नेपाली जनताहरू, पहिले जस्तो बेकुफ छैनन् है। तपाईँले हेर्नु, त्यसै गरी नेपाली जनताले पक्कै पनि न्याय गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
यहाँ हजुरले हामी कुराकानी गरिराखेका छौँ, अगाडि बढिराखेका छौँ।
धन्यवाद।
काठमाडौँदेखि धरान आइराख्नु भएको छ, चुनावी माहौल एकदमै तत्या छ। हामी अलिकति बाहिरीका कुरा गरेका थियौँ, अब हामी ठ्याक्कै श्रम संस्कृति पार्टीका चुनावी एजेन्डाभित्र र चुनावी माहौलको तथ्याङ्कसँग हामी अगाडि बढ्छौँ। यहाँ हजुर काठमाडौँदेखि आइराख्दाखेरि धरान आउनुपर्ने पहिली के कारण र दोस्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङ मेयरज्यूलाई भेट्नु र तेस्रो टिकट के छ सर, यसमा तपाईँ उम्मेदवारी दिने कि नदिने?
होइन, तपाईँले फेरि गलत सोच्नु भएको छ। म त रिसर्च गर्ने हर्कवादलाई पूर्णता दिन मात्रै आएको। अब त्यसो भएपछि पूर्ण म त अध्ययन गर्दैछु नि त।
हजुर
हर्क साम्पाङजीको घोषणापत्रभित्र के छ, भित्र त्यसभित्र के छ, उहाँ उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ हुनु त उहाँसँग मैले भनेको थिएँ पहिले पनि, किन उहाँले के भन्नुभएको थियो भनेदेखि ल न मलाई त्यो चाहियो घोषणापत्र, मैले होइन एक अगाडि उहाँ बिचमा थुना पर्नुभन्दा अगाडि नै मैले उहाँसँग कुरा गरेर तपाईँको सबै डकुमेन्टहरू मलाई दिनु, म यो हकवाद बनाउँछु।
हजुर
उहाँ कति खुसी हुनुभएको थियो होइन त, धेरै खुसी हुनुभएको थियो र त्यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। हामी त एकाडेमिक मान्छे हो, मान्छे त यहाँ टिकट लिने मान्छे आएको त तपाईँहरू पत्रकारले खालि टिकट लिने मान्छे मात्रै यहाँ आयो होला सोच्नुहुन्छ होला, सबै मान्छे टिकट लिन आउँदैनन्। तपाईँले एउटा कुरा बुझार गर्नु भने म त चारपल्ट जेल परेको मान्छे हो। 45 सालमा 46 सालमा हेर्नुहोस् है, यो सङ्कटकालमा गएर चारपल्ट जेल परेको मान्छे हो। तर मलाई त्यतिखेर राजनीति गरेकोले जेल परेको हो, हेर्नुहोस् है त। तर म राजनीतिमा, किनभने सबैजना राजनीतिमा आउने हो भने प्राध्यापन पेसा कसले गरिदिने, अरू पनि आफ्नो आफ्नो भूमिकामा बस्नु। सबै हामी यहाँ त के छ भने कर्मचारीहरू जस्तो छ नि, रिटायर्ड हुन्छन् अनि त्यहाँबाट पेन्सन खाइरहन्छन्, अब राजनीति गर्नु पर्छ आउनु पर्छ भन्छ क्या। जस्तै तपाईँले कुलमान घिसिङलाई मैले के भन्ने गरेको छु भने नि, कुलमान घिसिङ माओवादीको एटिएमए थिए हेर्नुहोस्, पहिले माओवादीले प्रयोग गरे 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 अनि वार वार पैसा दिएको देखेपछि यो पैसा चाहिँ किन नेतालाई दिने, आफै नेता भएर आफै खाने भनेर उहाँ नेता भएको हो कि जस्तो लाग्छ मलाई। होइन, त्यो पैसा त आफै खाने पऱ्यो, किन दिने नेतालाई, अनि त्यो बरु नेता भएर आफै खान पाइँदैन किन छोड्ने भनेर त्यो सेन्सले नेता भएकोलाई जनताले बुझ्छन् नि त। हर्क साम्पाङको कुरा त्यो छैन नि त।
छैन।
हर्क साम्पाङ त यसरी सङ्घर्ष गर्दै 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 आउनुभएको छ। त्यसैले गर्दा तपाईँले हेर्नु, तर अब अहिले देखिहाल्नुभयो गगन थापाको बारेमा कति आइरहेको छ, दुर्गा प्रसादले भनेको सुनिरहनु भएको छ। अब तपाईँले अर्को हेर्नुहोस्, रवि लामिछाने होइन, उहाँको कुरा तपाईँले अमेरिकादेखिको मुद्दा, यहाँको मुद्दा यस्तो भने यो सबैले गर्दा किन हामी जनताले अब प्योर मान्छे खोज्नु पऱ्यो क्या, प्योर राष्ट्रवादी। अरू विदेशीले हर्न बजायो भने पुवा गरेर बज्ने खालको मान्छे चाहिएन क्या यहाँनिर। उसले पर दाबेन हर्न बजायो नि पुवा गरेर बोल्ने खालको मान्छे यहाँ चाहिएन।
हजुर
यहाँ विदेशीलाई पनि अम्लो ठडाएर आँखाले जुदाएर कुरा गर्ने मान्छे चाहिएको छ।
हजुर
त्यो भनेको हो, तपाईँले भनिहाल्नुहुन्छ, मैले बुझिरहेको छु।
घरका साम्पाङ।
त्यसैले त्यसै गरौँ। अहिले मलाई समय अलि बाहिर जानुपर्ने छ।
यहाँ हजुरले हजुरको म अलिकति छोटाउँदै गएँ। हजुरले अब जागिर खाएको पनि थुप्रै भयो, अब आयोजनको म कुरा गर्दिनँ। अब तपाईँको रिटायरमेन्ट कति छ सर?
मेरो होइन, मेरो अब रिटायरमेन्ट हाम्रो 63 वर्ष हुन्छ, अझै हाम्रो 6 वर्ष म क्याम्पस पढाउँछु। म त अहिले किर्तिपुरमा पढाइरहेको छु होइन। त्यसैले हामीलाई के हुन्छ भने हामी प्राध्यापकहरूले चाहिँ राम्रो मान्छे को छ देशभित्र, कसले के गर्दैछ भने वाच गर्नुपर्ने हुन्छ।
हजुर
हामी काठमाडौँमा बसे पनि गाउँघरमा कहाँ के भइरहेको छ जानकारीहरू पाउँछौँ। त्यसको लागि अनि को राम्रो हो उसको पक्षमा भनिदियो भने जनताले पनि बुझ्छ कि जनताले के भन्छ नि त्यो विभिन्न किसिमको आर्टिफिसियल कुराहरू गरेर मान्छेलाई झुक्काएर अहिले जनतालाई यहाँ परे पटक पटक झुक्काउनेहरूले फेरि पनि झुक्काउलान् भनेर त्यस्तो
हजुर
गुमरामा राखिरहेको छ।
स्याल प्रवृत्ति, त्यस्ता स्याल प्रवृत्तिहरूबाट होसियार भन्नको लागि त तपाईँसँग हामी बोलिरहेछौँ, नत्र भने के थियो तपाईँसँग होइन आफ्नो काम सक्नु तपाईँले पनि त्यसैको गरिदिरहनु भएको छ। किनभने राम्रो मान्छे आओस्, राष्ट्रवादी मान्छे, देशभक्त मान्छे आओस् भनिरहनु भएको छ। त्यसैले हामीले के गर्छौँ, म त तपाईँलाई देशभरिको जम्मा मनाङ र डोल्पा गएको छैन, अरू सब जिल्ला घुमिसकेको छु र म पत्रकारिता पढाउने दृष्टिकोणले धेरै ठाउँमा जान्छु है।
हजुर
पत्रकारहरूलाई फेरि सबै सूचना हुन्छ नि त, अनि त्यसो भएपछि पनि सूचनाको खेती गर्ने हो नि त।
हजुर।
हामी सूचनाको खेती गर्छ, श्रम गर्ने जुन अहिले भन्छ मान्छेले ढुङ्गा बोकेर बेल्चा बोकेर मात्रै कहाँ हुन्छ, त्यति मात्रै हो र श्रमलाई न्यारो दिमागले हेरेर छन् क्या। श्रम जस्तै इतिहास भन्ने बित्तिकै राजा महाराजाको कथा मात्रै इतिहास होइन नि, राजा महाराजाले युद्ध गरे त्यो मात्रै इतिहास होइन नि त। सामाजिक इतिहास हुन्छ, होइन संस्कृतिको इतिहास हुन्छ, त्यस पछाडि तपाईँले पर्यावरणीय इतिहास हुन्छ होइन, पर्यटकीय इतिहास हुन्छ। यो सबै बृहत इतिहासलाई गऱ्यो भने त अनि कति त्यो दायरा फरक छ नि त। तर हामी यहाँ के गर्छौँ, किसानको पनि इतिहास हुन्छ भने बुझ्दैनौँ क्या हामीहरूले, हेर्नुहोस् है त। अब त्यसो भइसकेपछि के छ भने श्रम पनि त्यही हो। श्रम गर्ने भनेको खालि बेल्चा लगाउने मात्रै हो भने इन्जिनियरले पनि श्रम गरेर हुन्छ नि नक्सा बनाएर होइन, दिमाग लगाएर। तपाईँले हेर्नुभयो भने कतिपय यस्ता कामहरू छन् जुन कामहरू मानसिक के अरे उ गरेर के दिमागले गर्नुपर्ने हुन्छ होइन, श्रम गर्नुपर्ने
बौद्धिक श्रम,
अब यहाँ हजुरले
हुन्छ।
बौद्धिक श्रम।
धेरै कुरो, हजुर
भने सबै किसिमका श्रमहरूको समष्टिगत रूपलाई उहाँले श्रम अभियानको लागि उहाँले गर्नुभएको हो। त्यसैले यसलाई हामीले यसो गर्नु, अब त लास्ट गऱ्यो अन्तिम मेरो
एकैछिन हजुरलाई म अलिकति 5 मिनट समय थपेँ। यहाँ हजुरले जागिर खाएको यत्तिका वर्ष भइसक्यो, उमेरको हदले मेरो बाउसम्म हुनुहुन्छ, मैले हजुरलाई आदरै गर्नुपर्ने हुन्छ, आदर गर्दछु। हजुरको जागिरमा कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो अब जागिर भने त्यही तपाईँ थाहा पाउनु, जा अनि गिर भने यस्तो हो, सबैले त्यही भन्छ, जागिर भनेको त्यही हो होइन। तर नेपालमा के छ भनेदेखि केही न केही त गर्नु पऱ्यो नि त।
हजुर
नेता जस्तो गफ दिएर कमिसन खाएर बस्नुभन्दा त बरु आफ्नो बौद्धिकतालाई सदुपयोग गरेर गर्नु राम्रो। तर नेपालमा प्राध्यापकहरूको त्यति महत्त्व दिँदैनन्।
हजुर।
तर तपाईँले विदेशमा जानुभयो भने प्राध्यापकहरू कति महत्त्व हुन्छ होइन। तर जुन विदेशका प्राध्यापकहरूको तलबको तुलना गर्नुभयो भने नेपालको प्राध्यापकहरूको कम छ। तर त्यही पनि हामीले के भने हाम्रो नेपाल आमा हुनुहुन्छ, नेपाललाई हामीले राम्रो बनाउनुपर्छ भने को मान्छे आउला, कसले राम्रो बनाउला भनेर हामीले प्राध्यापन पनि गरिरहेकै हुन्छौँ। सँगसँगै देशलाई अगाडि बढाउने मान्छेको पक्षमा पनि हामीले वकालत गरिरहेको हुन्छौँ क्या। यो चाहिँ दुइटै काम सँगसँगै गरिरहेको छौँ अहिले।
हजुरले यो ठ्याक्कै भनिराख्दाखेरि अर्को प्रश्न मलाई ठ्याक्कै गर्नु मन लाग्यो। नेपालमा चप्पल पड्काएर जाने नेताहरूको विलासी जीवन देख्दाखेरि तपाईँको आँखाले देखिराखेको छ, देखिराखेको यहाँ मैले तपाईँलाई जोड्दैछु, तपाईँको जागिरसँग ठ्याक्कै म पनि राजीनामा दिएर नेता भएर यस्तै गर्छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त पुरानो कुरा भइसक्यो त, अब त्यसलाई त कतिपल्ट दोहोऱ्याउने। होइन, तपाईँले यसो सुन्नुहोस्, राजीनामा दिएर मैले अघि तपाईँलाई भनिसकेँ, त्यो रिटायर भएको पेन्सन खाएको मान्छेहरूले गएर राजनीति गर्नु हुँदैन क्या। जसले पेन्सन खाइरहेछ त्यसलाई राजनीति गर्न दिँदैन भने संविधानमै लेख्नुपर्छ। यो गलत गरिरहेछन् यिनीहरूले।
त्यो कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले देखिरहनुहोस् पेन्सन खाने मान्छे को को छन् अहिले देख्नु पार्टी खोल्ने मान्छेहरू। अब त्यसो भए पेन्सन जसले खाइरहेको छ त्यसले राजनीति गर्छु भनेर पद लिएर हुन्छ, कामै छैन नि। विभिन्न छन् सरकारको सञ्चालन गर्ने संयन्त्रहरू, विभिन्न निकायहरू छ, त्यो निकायमा गएर भने राजनीतिमै आउनुपर्छ। यताउता गऱ्यो आइजिपी भएको छ अनि राजनीतिमा आयो, हेर्नुहोस् है।
हजुर, समस्या यही हो दाइ।
त्यो एउटा त्यो हो कि एउटा समस्या त्यो हो, त्यसो गर्नु मेरो चाहिँ भिजन त्यो हो कि त्यो गर्नु हुँदैन भन्ने हो। तर नेपालको संविधानमा त्यो रोकेको छैन।
हजुर
उता पेन्सन पनि खाइरहेछ, यता पनि खाइरहेको हुन्छ, देखिहाल्नु तपाईँले। त्यसो गर्दाखेरि पेन्सन खानेहरूलाई रोकिदिने हो भने र युवाहरूलाई बढीभन्दा बढी पार्टीमा लगाउने हो भने, किन टेक्नोलोजी मैले त मधेस घुमेँ अस्ति त्यो भने टेक्नोलोजीको ज्ञान बुढापाका नेताहरूलाई छैन के।
हजुर
अब अहिले चाहिँ टेक्नोलोजीको युग हो, अनि त्यो टेक्नोलोजीको बारेमा पारङ्गत भएका मान्छेहरूलाई बढीभन्दा बढी राजनीतिमा अगाडि ल्याउन सक्यो भने अहिले त हामी त नेपाल त स्वर्ग बनाउनको लागि विदेशसँग कम्पिटिसन त गर्नु पऱ्यो नि त।
हजुर
विदेशसँग कम्पिटिसन गर्नु छैन, लाउरे बनाए अब हामी भन्छौँ नि। अब तपाईँले यहाँ के छ भनेदेखि यहाँनिर मौरी रूपी युवाहरू नेपालको भुर्र भुर्र उडेर बोइङमा प्रत्येक दिन हजारौँ गइरहेछन्।
यसलाई रोक्नको लागि पनि यहाँनिर रोजगारको व्यवस्था हुनुपर्छ, यहाँनिर उद्यमशील समाज सिर्जना गर्नुपर्छ। समाज त सिर्जना गर्नुपर्छ। आदर्श समाज मात्रै भन्थ्यौँ पहिले हामी, अब चाहिँ हामी के भन्छ उद्यमशील समाजको आवश्यकता छ। उद्यमशील समाज बनाउने व्यक्ति को छ त भन्दाखेरि अरूलाई मतलब छैन। यहाँ त समाजलाई गरिबै बनाइरह्यो भने अलि मासु भात खुवाएर भोट पाइरहन्छ भनेर दुर्गममै राखिरहने, के अरे त्यो भोटर्सहरूको ब्याङ्कलाई चाहिँ कमजोरै बनाइराखिरहने भन्ने प्रवृत्तिको मान्छे भन्दा पनि सबैलाई उद्यमशील बनाएर अगाडि बढाउने समाजको परिकल्पना कसले गरे त्यस्तो भिजन, मिसन, गोल हेर्नुहोस्, अब्जेक्टिभ, एक्टिभिटिजहरू हुन्छ नि। हर्क साम्पाङजीको त्यो सबै छ क्या, भिजन, मिसन, गोल, अब्जेक्टिभ, एक्टिभिटीहरू पुरा छ। तर अरूहरूलाई त्यो भिजन एउटा भनिदिन्छन्, फेरि पछि अर्को टर्निन्छ, गर्न सकिएन भन्छन्, के भन्छन्, टालटुल गऱ्यो, अङ्ग गणित मिलायो अनि पैसा कमायो खायो भनेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने खालको पार्टीहरू भयो क्या।
हजुर दाजु, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब हाम्रो इम्पोर्टेन्ट कुरा बाँकी छ, सबै कुरा त हामीले गरिसक्यौँ। जीवनीदेखि जोडिएर नेपालसँग जोडिएका कुराहरू, संविधानदेखि लिएर जनमानससँग जोडिएका कुराहरू गऱ्यौँ। अब श्रम संस्कृति पार्टीलाई हजुरले अध्ययन गरिराख्दाखेरि हजुर एउटा विश्लेषक पनि, एउटा चर्चा कमाइसक्नुभएको र नाम इस्टाब्लिस गरिसक्नुभएका व्यक्तिलाई मैले सोधिराख्दाखेरि नेपालको 77वटा जिल्लाले 14 अञ्चल, पहिले 75 थियो, अहिले 77 जिल्लालाई कोर्डिनेट गर्दाखेरि हर्क साम्पाङको पार्टीले यो देशमा ठ्याक्कै भन्नुपर्दा तपाईँको विश्लेषण गर्दा कति सिट ल्याउँछ जस्तो लाग्छ? यो लास्ट त प्रश्न तपाईँलाई।
यस्तो सुन्नुहोस्, मान्छेहरूको स्वभाव अनन्त हुन्छ क्या, कहाँ के कस्तो हुन्छ, चुनावको अनेक रणनीतिहरू हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ क्या, सुरुमै भनेको तपाईँ लास्ट भन्नुभयो 50 लाख समानुपातिक सिट भोट आउँछ, 50 लाख जति हाराहारीमा समानुपातिक आउँछ। अब तपाईँ त्यसैलाई हिसाब गरेर तपाईँहरूले नै निकाल्नुहोस्, त्यसलाई जनताले बुझ्छन्, त्यति समानुपातिकमा आउँछ भने म तपाईँलाई अहिले भनेको छु।
यो हजुरले ठ्याक्कै क्यालकुलेसन गरेर र विज्ञान।
अनि होइन म क्यालकुलेसन गरेर होइन, त्यो चाहिँ किन मैले धेरै ठाउँको मान्छेहरूलाई एक भोट चाहिँ हामी समानुपातिकमा चाहिँ हर्क साम्पाङलाई दिन्छु भन्ने कुरा यहाँको होइन के, सुदूरपश्चिमका मान्छेले पनि, हिमाली क्षेत्रका मान्छेहरूले पनि, तराईका मान्छेहरूले पनि, मधेसका मान्छेहरूले पनि बोलिरहेको अवस्थाहरू भएकोले लुकाएर, जस्तो तपाईँले हेर्नु यहाँ हर्क साम्पाङजीले के हुन् टेम्पूमा एक्लै प्रचार गरी हिँड्नुहुन्थ्यो, तर यहाँ त भोट लुकाएर दिए नि त मान्छेले।
हजुर
त्यही प्रवृत्ति अब धरानको जनताले पनि लुकाएर सुटुक्क भोट हाले, हामीले पनि लुकाएर सुटुक्क भोट हालिदिनुपर्छ भन्ने एउटा मुहिम चल्छ नि, त्यो तपाईँले प्रचार गरिदिनु पर्यो त्यो चाहिँ होइन। त्यसो भएपछि 50 लाख जति समानुपातिकमा उहाँको आयो भने त्यस पछाडि त उहाँलाई प्रत्यक्षले पनि कि नयाँ फेसहरू ल्याउँदै हुन्छ उहाँहरूले, जसले गर्दाखेरि अब जनता परिवर्तन किन त्यही मूलको के अरे अहिले के भने बाढी आएको बेला छ क्या, सधैँ त्यो खोलामा कति पानी आउँछ भन्ने कुरा एउटा हुन्थ्यो अनि विश्लेषण गर्न सकिन्थ्यो हिजो अस्ति, तर अहिले त बाढी आएको छ नि त, अनि बाढी आएको कति हो कति पानी थाहा हुँदैन क्या त्यो। अहिले जनताको मन परिवर्तन भएको छ, यस्तो बेलामा यसको यति हुन्छ भनेर ग्यारेन्टी गर्न कसैले सक्दैन। त्यो ग्यारेन्टी गर्ने उहाँको कार्यकर्ताहरूले गर्लान्, तर म एकैटी मान्छेले त्यो बाढीको भेल आएको बेलामा वात्तै त्यो भेलले उहाँलाई प्रधानमन्त्री कुर्सीमा लगिदिन सक्छ होइन, त्यो भेलले प्रधानमन्त्री कुर्सीमा लगिदियोस् भन्ने कामना गरौँ, अरू कुरा अहिले हामी नगरौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रममा अमूल्य समय दिनुभयो। यहाँ हजुरलाई फेरि फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमदेखि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।